Hallelujah, hallelujah. Glorious Adonai. अति महिमित, अति पवित्र, भययोग्य, करुणामय, कृपामय परमेश्वर, तपाईँको नाउँलाई उच्च पार्दै तपाईँको नाउँलाई धन्यको भन्दै आउँदछु प्रभु। हे सर्वशक्तिमान, भययोग्य तपाईँ परमप्रभु परमेश्वर, महिमाले भरपूर, अति प्रचलित, प्रशंसनीय, यावत कुराहरूमा मानिसले देखेका, मानिसले सुनेका, शिवाकी रानीले भने चाहिँ त्योभन्दा अथाह अथाह परमेश्वर तपाईँका आफ्ना ज्ञान, बुद्धि र समझका, तपाईँका हातका कामहरू, तपाईँका हातका सिपका कलाहरू मानिस जातिलाई रचना गर्नुहुने, रच्नुहुने, हरेक मानिसका जीवनका रूपरेखाहरू बसाल्नुहुने, पुस्ताौँ पुस्ता तपाईँ परमप्रभुको विषयको कुरामा जिउनलाई, तपाईँको धार्मिकतामा, तपाईँको सत्यतामा, तपाईँको पवित्रतामा सुशोभित हुन हे परमप्रभु, तपाईँ परमेश्वरको वचनअनुसार आकाशले परमेश्वरको महिमाको वर्णन गर्दछ। परमप्रभु तपाईँले बनाउनुभएका तारामण्डलले तपाईँको हातका सिपका घोषणा गर्दछ। ओ लठेटोलाई, तपाईँ परमप्रभुको ज्ञान, बुद्धि र समझका, तपाईँ परमप्रभुका धार्मिकता, पवित्रता, सत्यता, हो लठेटोनाई, अनेकौँ अनेकौँ मानिसहरूको बीचमा, लाखौँ करोडौँ खरबौँ मानिसहरूको बीचमा जब तपाईँ परमेश्वर आफ्ना धार्मिकताको विषयमा पाइला चाल्नुहुँदछ, यद्यपि हजारौँको, यद्यपि लाखौँको, करोडौँको, अरबौँ खरबौँको सङ्ख्यामा हे परमप्रभु तपाईँ परमेश्वरले सेङ्क्टिफाइड गर्नुभएका, तपाईँ परमप्रभु परमेश्वरले तपाईँको आफ्ना स्वर्गीय विधिमा, चाल स्वभावमा अलग गर्नुभएका अनेकौँ अनेकौँ मानिसहरूको भिडमा पनि प्रभु तपाईँ परमप्रभु परमेश्वरमा, ख्रीष्ट येशूमा, ख्रीष्ट येशूको स्वरूपमा, तपाईँको आफ्नो धार्मिकताको स्वरूपमा, पवित्रताको स्वरूपमा, सत्यताका स्वरूपमा हे परमप्रभु ती बीचबाट छान्नु पर्दा, निकाल्नु पर्दा, चुनिनु पर्दा हे परमप्रभु हजारौँको सङ्ख्या बीचमा पनि प्रभु तपाईँ परमेश्वर हजारौँ हजारको बीचको सङ्ख्यामा अति नै प्रिय हे परमप्रभु तपाईँ परमेश्वरको आफ्नो स्वभावमा, तपाईँको सुन्दरतामा, तपाईँको आफ्ना हातका कामहरूमा, तपाईँको स्वर्गीय अनगिन्ती तपाईँ परमेश्वरको स्वरूपको विषयमा हजारौँको बीचमा हे परमप्रभु अति शोभनीय सुन्दरता तपाईँ परमप्रभु परमेश्वर ओ लठेडोनाई, ती तपाईँ परमप्रभुलाई प्रकट गर्ने, दर्शाउने, देखाउने ती जीवन, ती तपाईँ परमेश्वरको वचन अनुसारको सिद्ध परमेश्वरको वचनमा आफ्नो प्राणलाई पुनर्जीवित गराउने, तपाईँको वचनका नियमहरूको विश्वसनीयतामा हे परमप्रभुजी बलिया हुने, तपाईँ परमप्रभुको हरेक वचनका सबै उठाइ बसाइका परमप्रभुको वचनले नाप्ने, दर्शाउने, देखाउने, इन्डोर्स गर्ने सबै कुरामा हृदयलाई आनन्दित गराउनेहरू ओ लठेडोना, तपाईँ परमप्रभुको नाउँलाई उच्च पार्दछु। तपाईँ परमप्रभु परमेश्वर लाखौँमा हजारौँमा अति प्रिय, अति सुन्दर प्रभु तपाईँ। ओ लठेडोनाई, तपाईँ परमप्रभु परमेश्वर खोज्दा भेटाइनुहुने, तपाईँ परमप्रभु परमेश्वर ढकढकाउँदा तपाईँ परमेश्वरलाई भेट्न सकिने प्रभु तपाईँ।
हे परमप्रभु, सुनभन्दा पनि यस पृथ्वीमा, गरगहनाहरूभन्दा पनि, मुगा मोतीहरूभन्दा पनि बढी चाहना योग्य प्रभु तपाईँ हुनुहुन्छ। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरको भलोपन, हे परमप्रभु, महको चाकाभन्दा पनि, महको स्वादभन्दा पनि अति मिठासका प्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरलाई धन्यको भन्दछु प्रभु। मानिसको अन्तस्करणलाई प्रज्वलित पार्ने, प्रकाश दिने, उज्यालो पारिदिने परमप्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरलाई म धन्यको भन्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वर, ओ लर्ड एडोनाई, यी दिनहरूमा, यी समयहरूमा संसारका बिति जाने कुराहरूले प्रभु यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीलाई प्रभुत्व नगरेको होस्, निर्बोध नतुलाइदिएको होस्, विवश नपारिदिएको होस्। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर त आफ्नो वचनमा विश्वसनीयता, आफ्नो प्रतिज्ञामा विश्वसनीयता, सहायताको चट्टान, पुस्ताौँ पुस्ता तपाईँ परमप्रभु परमेश्वर आफ्ना मानिसहरूमा देखा पर्नुहुने परमेश्वर। हे सर्वशक्तिमान, यी दिनका यी समयका तपाईँ परमेश्वरका आफ्ना मानिसहरू ख्रीष्ट येशूमा भेट्नुभएका, ख्रीष्ट येशूमा सङ्गति गर्नुभएका, ख्रीष्ट येशूमा हराएकाहरूलाई खोजी निकाली ख्रीष्टको देहमा राखी ओ लर्ड एडोनाई, अनन्तका विवरणहरू पस्किदिनुभएका प्रभु तपाईँ, परमेश्वर तपाईँ। हे परमप्रभु, यी दिनका यी समयका हामी नेपाली जगत मण्डलीका तपाईँ प्रभुका जनहरू, सन्तहरू, मन्दिरको निम्ति पुजारीको काम सुम्पिएका, जिम्मा दिएका, सेवकाईको त्यस धुप बाल्ने वेदीमा सेवाको कामको जिम्मा दिएका परमप्रभु तपाईँ। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरको आफ्नो निजी सम्पत्ति, धार्मिकताको वस्त्र पहिराइदिनुभएका, एउटा पुजारीगिरीको परमप्रभु परमेश्वर भट्टाका पहिराइएका, हे परमप्रभु, तपाईँको निम्ति निजी पुजारी हुनलाई यस पृथ्वीमा ख्रीष्टको देहमा बसालेका, हे परमप्रभु, तपाईँको आफ्नो मण्डली नेपाली जगत यी दिनमा, यी समयमा, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगलाई, यस पुस्तालाई, यस पुस्तामा भएका तपाईँको अनगिन्ती अनगिन्ती हजारौँमा, लाखौँमा, करोडौँमा अति प्रिय देखिनुहुने, अति सम्मानित देखिनुहुने, हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर, हे परमप्रभु, यस वर्तमान युग मण्डली नेपाली जगतको सम्पूर्णता, परिपूर्णता, भरिपूर्णताका ख्रीष्टको कदको, ख्रीष्टको स्वरूपको आइपुग्ने त्यस सिद्धतामय विषयको कुरामा हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले दया गर्नुहोस्, कृपा गर्नुहोस्। सिम्सोन जस्ता छलको बहकाउने आत्माको शिकार नहुन, उनको जीवनका सेवकाईका मूल उद्देश्यलाई निर्वस तुल्याउने, निर्बोध तुल्याउने, अगाध खाडलका, अन्धकारका, मृत्युका पासो उनको वरिपरि बसालेका उनको जीवनलाई सिद्ध्याउन, उनको जीवनमा परमप्रभु परमेश्वर तपाईँको अभिषेकलाई पन्छ्याउन, अलग गर्न, ती सबै हे परमप्रभु छलका कामहरू, बनावटी कामहरू, हे परमप्रभु, यस वर्तमान युग नेपाली जगत मण्डलीमा पन्छिन, हे परमप्रभु, तपाईँको सामुमा प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वर, अनुग्रही परमेश्वर, यस वर्तमान युग मण्डली प्रभु तपाईँ परमप्रभुको दृष्टिमा निर्दोष रहन। प्रभु येशू तपाईँ दाखको बोट, जुन दाखको बोटमा यशैयाको जीवनकालमा परमप्रभु तपाईँ परमेश्वर दाखको विषयमा, बोटको विषयमा, बगैँचाको विषयमा तपाईँले गाउनुभयो, असल दाख फलोस् भनिकन दाख लगाउनु भयो, असल दाख फलोस् भनिकन। हे परमप्रभु तपाईँ येशू प्रभु त्यो अनन्तको निर्दोष, निष्कलङ्क, सिद्ध, पवित्र, धार्मिकता, पवित्रता, सत्यता अनन्तका परमेश्वर यस पृथ्वीमा, पृथ्वीको यस भूमिमा रोपिनुभएका, छरिनुभएका हे परमप्रभु, जुन दाखको बोटमा बसालेका हे परमप्रभु, ती परमप्रभु परमेश्वरबाटका कुराहरू उम्रिनु पर्ने, निक्लिनु पर्ने, देखा पर्नु पर्ने। तर हे परमप्रभु, जसरी जङ्गली दाख फलेको सरह प्रभु, हामी कमजोर दुर्बल नेपाली जगत मण्डली, तपाईँ प्रभु येशू दाखको बोटमा बसालेका हाँगा एउटा जङ्गली दाखको फल फलिरहेको अवस्थाका हे परमप्रभु, ती सबै अवस्थाको कुराहरूलाई प्रभु तपाईँको वचन अनुसार ती तपाईँ परमप्रभु परमेश्वर दाखको बोटमा जङ्गली दाख नफल्न प्रभु तपाईँले रोकिदिनुहोस्। त्यो यस पृथ्वीका चालहरू, यस पृथ्वीका अधर्महरू, यस पृथ्वीका छली, यस पृथ्वीका लुट्ने, यस पृथ्वीका मक्काउने, सडाउने, गलाउने, हे परमप्रभु ती कुराहरू वर्तमान यस युगमा ख्रीष्ट येशू प्रभु तपाईँको मण्डलीमा प्रभुत्व हुन नपाओस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तर ती सबै कुराहरूबाट अलग्गिएका, ती सबै कुराबाट निस्किएका एउटा निर्दोष ख्रीष्ट प्रभु तपाईँको मण्डली फल फल्न दिएको एउटा हाँगा नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमप्रभुमा सर्वशक्तिमान नेपाली जगत मण्डली तपाईँको वचन अनुसार निखुर सुनभन्दा पनि ज्यादै बढी चमकको यस पुस्तामा खारिएको वचनको व्यवहारले, पवित्र आत्माको भिजाइले बप्तिस्मा गरिएको नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ परमेश्वरबाट यस पृथ्वीका सिस्टमको भित्र वरिपरि तपाईँ प्रभुको मण्डली प्रभु नेपाली जगत, हे परमप्रभु तपाईँ प्रभुको वचनको प्रज्वलित, तपाईँको वचनको सुवासना, तपाईँ परमप्रभुको वचनको ज्योतिका आदरयोग्य सेवाको कामहरूको जीवनको वर्णनहरू अति बढी चाह गर्ने परमेश्वरको सुन्दरताले ढाकिएका योग्यतामा यस वर्तमान पुस्ता आइपुग्नका लागि म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान पुस्तालाई प्रभु हृदयले आनन्दित गराउने कुराहरू तपाईँ परमप्रभुका अति महाभन्दा पनि अति मिठासका वचनले नेपाली जगत मण्डलीको सम्पूर्णता, ख्रीष्टको परिपूर्णता, हे परमप्रभु हृदयलाई आनन्दित गराउने कुराहरूमा मन लगाउन यस पुस्ताका सेवाको काम गर्ने मन र विचारको त्यस प्राणको क्षेत्रलाई प्रभु निको हुन, चङ्गाइ हुन, पुनर्जीवित हुन तपाईँ परमप्रभुको सिद्धतामय वचनले, तपाईँ परमप्रभुको विश्वसनीयताको पर्खालले, तपाईँ परमप्रभु परमेश्वरको प्रतिज्ञाको, तपाईँ परमप्रभु परमेश्वर कहिले पनि प्रभु तपाईँ परमेश्वर नबिर्सिनु हुने परमेश्वरले नेपाली जगत मण्डलीलाई हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर सृष्टिको सुरुवातमा पवित्र आत्मा तपाईँ मडारिनुहुने, होभरिङ गर्नुहुने पवित्र आत्मा, पेन्तिकोसको पूर्ण समयको समयमा ओर्ली आउन लागेको पवित्र आत्मा तपाईँ मरियममा, चेलाहरूमा होभरिङ गर्नुभएका आत्मा, हे परमप्रभु तपाईँ यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीको हरेकको जीवनको सीमारेखाहरूमा, हरेकको जीवनका सेवकाईको नापको सीमारेखाहरूमा हे परमप्रभु तपाईँको वचनको उदय, तपाईँको वचनको ज्योति, तपाईँको वचनको सामर्थ्य, तपाईँको वचनको सुवासना इच एन्ड एभ्री नेपाली जगत मण्डलीका सारा सन्तहरूमा हे परमप्रभु यस वर्तमान युग नेपाली जगत मण्डलीमा बसालिएका, जरा लागेका हे परमप्रभु नेपाली जगत बसालिन म प्रार्थना गर्दछु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरमा म पुकारा गर्दछु ल, तपाईँ परमप्रभुको हातमाले यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीका अनगिन्ती अनगिन्ती अल्झाउने काँडा सिउडी बोझा उजाड अवस्थाका विध्वंसका पासोका अनेकौं काँडा र सिउडी भए तापनि प्रभु तपाईँ परमेश्वरको नाउँको खातिर, तपाईँको हातका सिपको कामको खातिर, तपाईँ परमेश्वरको वचनको शक्ति र सामर्थ्यको खातिर हे परमप्रभु मनलाई हर्षित तुल्याउने, हृदयलाई शान्त तुल्याउने तपाईँ परमप्रभु परमेश्वरको नाउँको खातिर यी दिनमा, यी समयमा हरेकको जीवनका नेपाली मण्डली परिवेशका यस वर्तमान युग मण्डली नेपाली जगतका हे परमप्रभु हरेकको जीवनको सीमारेखाहरूमा, हरेकको जीवनका सबै सङ्गतिका सेवकाईका अनुग्रहका सीमारेखाहरूमा, सिमानामा प्रभु तपाईँ परमप्रभु परमेश्वरले यस वर्तमान युगका विषयको कुरामा आकाशले परमेश्वरको नेपाली जगतभित्रको महिमाको वर्णन गर्दा, तारामण्डलले नेपाली जगत मण्डलीको परमेश्वरको हातका कामहरूको चर्चा गर्न, घोषणा गर्न हे परमप्रभु म प्रार्थना गर्दछु प्रभु। हरेक दिन परमेश्वरको आत्माका नेपाली जगत मण्डलीलाई छुएका, भिजिएका, आत्माले डोरिएका विषयमा तपाईँ येशू प्रभुले भन्नुभएका विषयको कुराहरू, मेरो भेडाले मेरो स्वर सुन्नेछन्, चिन्नेछन्, मलाई पछ्याउनेछन्, यी सबै कुराहरूका हरेक दिनका आकाशका मण्डल तारा मण्डलले तपाईँको नेपाली जगत मण्डलीभित्रका महिमाको वर्णन हुन, वार्तालाप हुन, हरेक रात त्यस विषयका कुराहरूको तपाईँको ज्ञान र बुद्धि र समझको प्रदर्शन हुन हे परमप्रभु म प्रार्थना गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर आफ्नो वचनमा, आफ्नो विश्वसनीयतामा, आफ्नो प्रतिज्ञामा कहिल्यै ढिलो नहुनुहुने परमेश्वर हे परमप्रभु म पुकारा गर्दछु प्रभु। नेपाली जगत मण्डलीको उत्थानको विषयमा दिन प्रतिदिन तपाईँको वचन शान लगाएको विषयमा दिन प्रतिदिन हरेक मानिसको जीवन ख्रीष्टतर्फको ख्रीष्टको स्वरूपमा आइराखेको विवरणहरूको जीवनका रूपरेखाहरू हे परमप्रभु आइपुग्न म प्रार्थना गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरले आफ्नो धार्मिकतामा नेपाली जगतलाई हे परमप्रभु बादलले ढाकिदिए झैँ नेपाली जगत मण्डलले ढाकिदिनुहोस् प्रभु। आफ्नो धार्मिकताको वस्त्रले, तपाईँको आफ्नो पवित्रताको वस्त्रले, तपाईँको आफ्नो सत्यताको वस्त्रले जुन विषयको कुराहरू नेपाली जगतमा कुहिएर गएको छ, दफन भएर गएको छ, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरमा म पुकारा गर्दछु। तपाईँ परमप्रभुका आत्माले यी दिनका यी समयका ख्रीष्ट प्रभु तपाईँका आफ्नो मण्डलीको देहको हे परमप्रभु त्यस अखमिरी रोटी येशू प्रभु तपाईँको शरीर, तपाईँको देह यी दिनमा, यी समयमा, यी वर्षहरूमा तपाईँ परमप्रभु परमेश्वरको कहिले पनि तपाईँ येशू प्रभु चाउरी नपरिनुहुने, तपाईँ कहिले पनि तपाईँलाई दाग नलाग्ने तपाईँको देह, हे परमप्रभु नेपाली जगत मण्डली तपाईँ परमप्रभुको शरीरको, हे परमप्रभु त्यस विषयमा नेपाली जगत मण्डली बिउजिन हरेकको जीवनका स्वर्गबाटका फलहरू, अनन्तबाटका फलहरू, पवित्र आत्मा तपाईँ प्रभु परमेश्वर यस पृथ्वीमा येशू प्रभु तपाईँको रगतको कारणले सेन्टिफाइड गरिएका, धुइएका, पखालिएका मानिसहरूको भित्र बास गर्नुहुने परमेश्वरलाई हे प्रभु निन्दा नहुन म पुकारा गर्दछु। लर्ड एडोनाई, तपाईँ परमप्रभुको हातमाले यी दिनका यी समयका तपाईँको आफ्नो मण्डली, हे परमप्रभु इजरायलीहरू सर मोशाका दिनका, यहोशूको दिनका, जो तपाईँ परमेश्वरले एउटा पुजारीगिरीको जातिको निम्ति चुन्नुभएका, अलग गर्नुभएका, वेदीको सेवा गर्ने, मन्दिरलाई स्याहार सुसार गर्ने, ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वरले आफ्नो विचार अब्राहमको सन्तानलाई मोशाको जीवनकालमा पस्किदिनु हुने, ल्याइदिनु हुने, दर्शाइदिनु हुने, देखाइदिनु हुने प्रभु तपाईँ। हे परमप्रभु, दाउदको दिनमा एउटा विश्वासयोग्य सहरमा आइपुगेका सारा इजरायल प्रभु वर्षेबादेखि दानसम्मका तपाईँ परमप्रभु परमेश्वरका प्रतिज्ञाको देश, उन्नतिका देश, दुध र मह बग्ने देश, हे परमप्रभु तपाईँ परमप्रभुको दासको खातिर विश्वासयोग्यतामा रहेको सहर मोशा अनि हारुनको दिनमा हे परमप्रभु तपाईँको दृष्टिमा सेवाको काममा एउटा विश्वसनीयतामा पाइएको त्यस सेवाको कामको सिफारिस, हे परमप्रभु त्यस विश्वासयोग्य सहरको रूपमा नेपाली जगत मण्डली तपाईँको धार्मिकताले बास गरिएको, तपाईँको येशू प्रभु तपाईँको जो अनन्तको परमेश्वर यस पृथ्वीमा रोमको शासनको समयमा शरीर धारण गरिएका अनन्तका परमेश्वर, हे परमप्रभु तपाईँ येशू प्रभु, हो लर्ड एडोनाई, तपाईँको माइन्ड, तपाईँको थट्स, तपाईँको विचार यस पृथ्वीले अनन्तको शरीरलाई उब्जनीमा पहिलो फल हुनलाई हे परमप्रभु तपाईँ प्रभु देखा पर्नुभएका परमेश्वर तपाईँको धार्मिकताले बास गर्न तपाईँ येशू प्रभुको शरीरमा पहिलो अनन्तको दाखमत खनाइएका पवित्र आत्माको झरीका मण्डली, हे परमप्रभु पवित्र आत्माले भरिएका, पवित्र आत्माले डोरिनलाई, पवित्र आत्मा बास गर्नलाई, पवित्र आत्माले यस पृथ्वीका मानिसहरूलाई सेवा गर्नलाई, अलग गर्नलाई, येशू प्रभुमा अनन्तका परमेश्वर सुन्नलाई, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले एउटा विश्वासयोग्य सहरको रूपमा तपाईँ येशू प्रभुले आफ्नो शरीर तयारी गर्नुभएका त्यस शरीरभित्र हामी नेपाली जगत मण्डली, हे परमप्रभु तपाईँ प्रभुमा जिउन बोलाइएका हरेक तपाईँ प्रभुको जनहरू स्वर्गीय तपाईँ परमेश्वरको माइन्ड र थट्स र विचार र बिउमा वचनमा जिउनलाई, उन्नति गर्नलाई, आफ्नो जीवन कालभरि विश्वास गर्न, हे परमप्रभु जसको निम्ति तपाईँ दाहिने हाततर्फ पिताको सामु उभिरहनुहुने परमेश्वर, वचनको ज्योति प्रकाशमा हरेक मानिसको हृदयभित्र हिँड्नु गर्नुहुने प्रभु तपाईँ हे परमप्रभु यी दिनमा यी समयमा प्रभु तपाईँको अनुग्रह होस् नेपाली जगत मण्डलीमा। ती दिनमा ती समयमा त्यो विश्वासयोग्य सहर हे परमप्रभु पतन भएको अवस्थाको अनेकौं अनेकौं शत्रुको किल्लाहरू छिरिएका अवस्थाको, अन्धकारको गढीहरू छिरिएको अवस्थाको, अनेकौं समस्या ल्याउने, समस्या लादिदिने, पासो बनिदिने, दलदली हिलो बनिदिने, सिमसेरो बनिदिने हे परमप्रभु ती सबै अम्मोनी, मोआबी, अमालेकी, ती सबै आसेरा, बाल, ती सबै प्रभुको कारणले गर्दा एउटा विश्वासयोग्य सहर कहलिएका, महिमाले भरिएका, धार्मिकताले भरिएका हे प्रभु त्यो सहर तपाईँ प्रभुको दृष्टिमा एउटा हे परमप्रभु त्यागिएकी, आफ्नो वस्त्रलाई बिटुलो पारे हे प्रभु त्यो सहरको रूपमा परिणत भएको, जसमा हे प्रभु धार्मिकता हराएर गएका दाखमतमा पनि प्रभु हे परमेश्वर ती दिनहरूमा ती समयहरूमा पानी मिसाएका अवस्था अनि उनीहरूको जीवनका सुन्दरताका विषयका चाँदीपूर्ण सुनपूर्ण चमकका कुराहरूमा मैला भएका, पोहोर भएका हे परमप्रभु तपाईँ परमेश्वरलाई प्रेम गर्ने हृदयका, तपाईँ प्रभुलाई सेवा गर्ने हृदयका, तपाईँ प्रभुको निम्ति चुनिएका भेसल्स प्रभु एउटा हत्याराले भरिएका अवस्थाका तपाईँ परमप्रभु परमेश्वरको सहर, परमप्रभुको नाउँले चिनिएको सहर, दुर्दिन आएको परिस्थिति भोगिरहेको अवस्थाको प्रभु नेपाली जगत मण्डली त्यतातिर नजान, त्यतातिर डाइभर्ट नहुन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरको वचनमा विश्वसनीयताको सहर हुनलाई तपाईँ यीशु प्रभुको धार्मिकता हरेकको जीवनमा जीवन पर्यन्त हे परमप्रभु धार्मिकताले बास गरेको ख्रिस्टको देह सहर बसालिन हे परमप्रभु तपाईँ परमेश्वरले सुनको रूपमा, चाँदीको रूपमा अति प्योर परमप्रभु परमेश्वरका काम लाग्ने असल भाँडोको रूपमा थुप्रोमा लुकाइरहेका खाँडहरूको उहाँका निम्ति हातका सिपका कामहरूको निम्ति हे परमप्रभु शान लगाएका तरवारको रूपमा ती तपाईँ परमेश्वरको निखुर सुनको रूपमा, निखुर चाँदीको रूपमा हे प्रभु बसालिन तपाईँ परमप्रभु परमेश्वरबाटका शक्ति र सामर्थ्यका परमेश्वरको महिमाका तपाईँको महिमाका सम्पत्तिका हे परमप्रभु दाखमतका सेवाको कामहरूमा दाखमतले भरिने विषयमा हे परमप्रभु कुनै पनि मिसावट नआउन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभुले यी दिनका यी समयका नेपाली जगत मण्डलीलाई हरेकलाई प्रभु तपाईँ परमेश्वरले छुनुहोस्, ढकढकाउनुहोस्। तपाईँ परमेश्वरको विषयको कुरादेखि हामी बिरानो भएका छौँ। तपाईँ परमेश्वरको मनोहर कुरादेखि हामी बिरानो भएका छौँ। तपाईँ परमेश्वरको वचनको सामर्थ्यदेखि हामी बिरानो भएका छौँ। तपाईँको वचनको ज्योतिका सुनाएका कुराहरूमा हामी बिरानो भएका छौँ। तपाईँ परमप्रभु परमेश्वरको वचनको सामर्थ्यको रिसिभिङ हार्टमा बोल्नेलाई सुन्नेलाई अनुग्रह मिल्ने कुरादेखि हामी बिरानो भएका छौँ। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर दया गर्नुहोस् प्रभु, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले उहिले उहिले यशायाहको दिनमा तपाईँ परमेश्वरले गीत गाउनुभयो तपाईँको आफ्नो बगैँचाको निम्ति। एकातिर हे परमप्रभु पहिलो मानिस आदम र हब्बाले ती सबै मिस गरिदिए, ती सबै धुलो पिठो पार्दै, ती सबै मिस आउट गरिदिए। हे परमप्रभु, यसैको दिनमा तपाईँ परमेश्वरले तपाईँको आफ्नो ज्ञान र बुद्धि र समझका महिमाका सहर प्रभु बिटुलिएको अवस्थामा तपाईँ परमप्रभु परमेश्वरले दाखको बोट त्यस भूमिमा प्रभु छर्नलाई, एउटा बोट रोप्नलाई गाउनुभएका परमेश्वर तपाईँ, जहाँ असल दाखको विषयमा प्रभु आउन सकोस् भनिकन तपाईँ परमेश्वरले आफ्नो स्वर्गीय मान, बुद्धि र समझका, तपाईँको धार्मिकताका, तपाईँको आफ्नो सत्यताका, तपाईँको आफ्नो जिउँदो जीवित कामका, अति शोभनीय पवित्रताका कामका तपाईँले छर्नुभएका, तपाईँले रोप्नुभएको कुरामा हे परमप्रभु दाखको बोटमा हे परमप्रभु मानिसहरूको आफ्नो जीवनको सोचाइ, विचार, उठाइ, बसाइ, बोली, व्यवहार ती सबै कुहाउने, मक्काउने, रित्तो पार्ने, उखाल्ने, भत्काउने, चिढाउने ती शारीरिक संसारका थोकहरू पसेको कारण प्रभु, हे परमप्रभु नेपाली जगत मण्डली प्रभु हत्याराले हत्याका कुराले भरिएका छन्। सुन र चाँदीहरूमा कस र मैलाहरू आइपरेको छ। पवित्र आत्मा जो दागमा प्रभु मिसावट भएको छ। हे परमप्रभु, विशेषज्ञता तपाईँ प्रभुको सामुन्नेका निर्दोषताका ती सबै कुराहरू प्रभु बिरानो भएर गएको छ। हे परमप्रभु, हामीमाथि दया गर्नुहोस्। वर्तमान यस युग नेपाली जगत मण्डलीमा तपाईँ परमप्रभुको हातका छुवाई, तपाईँको स्पर्श, तपाईँ येशू प्रभु स्वयंले ती दिनमा अन्धोलाई आँखामा प्रभु लेप हालिदिनु परमेश्वर। यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीको हे परमप्रभु आँखामा तपाईँ परमप्रभु परमेश्वरले आफ्नो अनन्तका परमेश्वरको वचनका लेप हालिदिनुहोस् प्रभु, ताकि इजकियलका दिनमा चाहिँ प्रभु सहरको अवस्था, परमेश्वरको महिमाले भरिएको सहरको अवस्था देख्न सकौँ, आफ्नो जीवनलाई देख्न सकौँ, आफ्नो परिवारलाई देख्न सकौँ, परमेश्वरको आत्मिक सहरको समाजलाई देख्न सकौँ। अनि त्यहाँ कसरी चल्नुपर्छ, आफूलाई कसरी कन्डक्टिङ गर्नुपर्छ, ती कुरामा ध्यान दिन प्रभु तपाईँ परमेश्वरले आफ्नो वचनको धार्मिकता, पवित्रता, सत्यताको वचनको त्यो पवित्रताको सुशोभित तपाईँ परमेश्वरको व्यवहारको वचनको लेप लगाउन हे परमप्रभु तपाईँ परमेश्वरले छुइदिनुहोस् प्रभु। अनि तपाईँ परमेश्वरको वचनले नै आँखालाई धोइदिनुहोस् ताकि देख्न सकौँ। त्यस सिलोहोममा त्यस अन्धा व्यक्तिको आँखामा लेप लगाएको मानिसको आँखा सिलोहोमको पानीले पखालिएको मानिसको आँखा उघ्रिएको आँखाको स्वरूपमा परमप्रभु तपाईँको वचनद्वारा नै लेप लगाइन, तपाईँको वचनद्वारा नै पखालिन। यस वर्तमान युग नेपाली जगत मण्डली इजकियलको दिनमा चाहिँ परमप्रभु तपाईँको आत्माले आफ्नो विषयमा हे परमप्रभु ती दिनमा तपाईँ प्रभु स्वयंले तपाईँको कष्टको, तपाईँको दुविधाको, पीडाको अवस्थामा विलाप गरिरहेका स्त्रीहरूलाई, यरूशलेमका छोरीहरूलाई प्रभु तपाईँ परमेश्वरले तपाईँ प्रभुको कष्टको हे परमप्रभु त्यस विषयको कुरालाई तपाईँ परमेश्वरले लिनुभएको कष्टलाई, स्वीकार्नु भएको कष्टलाई, यरूशलेमका छोरीहरूलाई तपाईँ परमेश्वरले भन्नुभएको विषय हे परमप्रभु तपाईँले भन्नुभयो कति फरक छ प्रभु आफ्नो विषयमा र यस पृथ्वीका मानिसहरूको विषयमा। तपाईँले जे काम गर्दै हुनुहुन्थ्यो ती कुराहरू ती समयका यरूशलेमका छोरीहरूको दृष्टिदेखि समाजदेखि बाहिरको कुरा तपाईँ परमेश्वरले दर्शाइदिनु भयो। आफ्नो विषयमा रुवा, आफ्ना सन्तानको निम्ति रुवा, आफ्ना बालबच्चाको निम्ति रुवा। हे परमप्रभु, म प्रार्थना गर्दछु प्रभु, तपाईँको आत्माले वचनका लेप र तपाईँको वचनले पखालिने धोइने विषयको कुरा यस वर्तमान युग नेपाली जगत मण्डली आफूले आफूलाई देख्न प्रभु तपाईँले सहायता गर्नुहोस् तपाईँको वचनमा। हे परमप्रभु, ती 10जना कन्याहरूले आफ्नो आफ्नो बत्ती आफैले छाटे प्रभु, अरूले छाटिदिए। यस वर्तमान युगमा नेपाली जगत मण्डलीले आफ्नो विषयका पवित्र आत्माका बत्तीको कुरा, तेलको कुरा, सेवाको कुरा, सङ्गतिको कुरा, प्रार्थनाको कुरा, आराधना उपासनाको कुरा, हरेक परमेश्वरबाटका हिस्साको कुरामा बत्ती छाट्न हरेकको जीवन प्रभु तपाईँ परमेश्वरको हातमा तपाईँको बत्तीको ज्योतिको उज्यालोको वचनको लेप लगाउन, वचनद्वारा नै पखालिन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वर, ओ लाठे डोनाई, अद्भुत अनि अचम्मको परमेश्वर, हे परमप्रभु, यशायाको दिनमा तपाईँ परमेश्वरले यशायालाई आफ्नो महिमा प्रकट गर्नुहुँदा उनी र उनीको वरिपरि भएका एउटा परमेश्वरको विश्वासयोग्य सहर, धार्मिकताले बास गरेको सहर, परमेश्वरको दाखमतले भरिएको सहर, परमेश्वरबाटका सान लगाएका निखुर सुन निखुर चाँदीको रूपमा बसालेको सहर, जो परमेश्वरलाई दिनरात सेवा गर्ने पुजारीका वस्त्र, सेवाको काम, नाजिरीको काम, परमेश्वरबाटका अनगिन्ती अनगिन्ती महिमित कामका विवरणका सहर। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरले ती दिनमा ती समयमा यशायाको दिनमा प्रभु तपाईँ परमेश्वरले तपाईँको हातमाले खोलिदिनु भयो, देखाइदिनु भयो। उसको ओठ, उसको जिब्रो कति अशुद्ध थियो भनिकन। हे परमप्रभु, उनी मात्र होइन तर सारा सहर नै अशुद्ध ओठले, अशुद्ध शब्दले, बोलीले, हे परमप्रभु, सारा सहर निन्दामय सहर, अशुद्धताले भरिएका। हे परमप्रभु, सुँगुरको रूपमा बसालेका, फोहोरी कुरामा बसालेका, कुकुर आफ्नै बान्तामा फर्किएका, संसारिकै चाल ढाँचामा बसालेका। हे परमप्रभु, तपाईँ परमेश्वरले ती दिनमा ती समयमा यशायाको दिनलाई प्रभु तपाईँ परमेश्वरले चेन्ज गर्नु, एउटा ग्लोरियस परमेश्वरले ती समयका मानिसहरूको जीवनमा परिवर्तन गर्न, भ्रष्टता, हठी ती सबै लादिएका समयको बीचमा प्रभु तपाईँ परमेश्वर आफ्ना एउटा धुनलाई पखाल्नलाई उनीहरूको पाप पाकिएको अवस्था, उनीहरूको अधर्म पाकेको अवस्था, हे परमप्रभु ती कुरालाई पखाल्न, धुन, त्यागिनबाट जोगाउन, फ्यालिनबाट जोगाउन, शत्रुको अनेकौं पसेको गढीहरूको शिकार हुनबाट जोगाउन, हे परमप्रभु तपाईँ परमेश्वर ती दिनमा ती समयमा आफ्नो विजेताको, आफ्नो धार्मिकताको राजदूतको, तपाईँको नयाँ कामको निम्ति प्रभु तपाईँ परमेश्वर, हे परमप्रभु यशायाको दिनमा ओर्ली आउनुभएका परमेश्वर, जसलाई तपाईँ परमेश्वरले हे परमप्रभु आफ्ना सन्तानको रूपमा तपाईँ परमेश्वरले पालन पोषण गरेर हुर्काउनु भएका प्रभु तपाईँ, तर तपाईँको विरुद्धमा अटेरी भएका जाति, हे परमप्रभु यद्यपि गोरुले आफ्नो मालिक चिन्ने विषय, गधाले आफ्नो स्वामीको ढुट चिन्ने विषय, ती कुराहरू मानवीय चालचलन स्वभावमा हुँदाहुँदै पनि आफ्नो मालिक, आफ्नो एडोनाई एल ओलाम परमेश्वर तपाईँलाई सर्वशक्तिमान परमप्रभु तपाईँ परमेश्वर जो अब्राहम कहाँ देखा पर्नुहुने एल रोही परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर गोठालो भनिकन इजरायलीहरूलाई डोराउन आउनुभएका परमेश्वर, तपाईँको पालन पोषणमा हुर्किएका, तपाईँको चरणमा हुर्किएका हे प्रभु तपाईँको जवान छोराछोरीहरू, ओ लर्ड एडोनाई, पछिल्ला दिनहरू हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरको हातमा ती कुराहरू भग्नावशेष भइरहेको अवस्था, बिटुलिएको अवस्था भइरहेको अवस्था, अशुद्धै अशुद्धले भरेको अवस्थाको बिचमा परमप्रभु तपाईँ परमेश्वर एउटा नयाँ काम गर्न स्वर्गबाट अनन्तबाट तपाईँ परमेश्वर आगोको भुङ्ग्रो लिएर ती दिनमा ती समयमा सराफिमहरूको सेवाको काम उग्रेको दिन प्रभु, हे परमप्रभु म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले हामी नेपाली जगत मण्डली अति भ्रष्ट, हाम्रो ओठमा, हाम्रो बोलीमा, हाम्रो सोचाइमा हर हमेसा निन्दाका कुराहरू, हठी स्वभावका कुराहरू, बदनामी कुराहरू, अशुद्धताका, सुँगुरपनका, हिलम्मे जीवन बसालेका नेपाली जगत मण्डलीका जीवनलाई प्रभु तपाईँ परमेश्वरले ती दिनमा यी समयमा अति पवित्रतामा सुशोभित हुनुहुने प्रभु तपाईँ, अति पवित्रतामा महिमित हुनुहुने प्रभु तपाईँ। हे परमप्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीको अशुद्ध ओठ, अशुद्ध हृदय, कन्टामिनेट भएका सेवाको कामहरू हरेक सबै जरामा मक्किने, कुहाउने, किरा पसेका अवस्थाका नेपाली जगत मण्डली प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले ती पुस्ताहरूमा, ती समयहरूमा आफ्नो महिमाको विषयको कुरामा तपाईँ परमेश्वर चुप लाग्नु भएन। आफ्नो सर्वशक्तिमान परमप्रभु तपाईँको सामर्थ्यको कामको पाइला अगाडि बढाउन रोक्नु भएन प्रभु तपाईँ परमेश्वर। हे परमप्रभु यशायाको दिनमा स्वर्गको आगोको भुङ्ग्रो सराफिमहरूको सेवाको काम लिएर आउनुभयो प्रभु। हे परमप्रभु म प्रार्थना गर्दछु प्रभु, तपाईँ परमप्रभु परमेश्वरले इजकियलको दिनमा हे परमप्रभु तपाईँको हातमा करूबहरूको बीचमा अति उचालिनुभएका परमेश्वर, विराजमान हुनुभएका परमेश्वर, तपाईँको पवित्रताको मन्दिरको सवालमा, मन्दिरको नाप गर्नलाई, मन्दिरको हरेक दलानहरूमा, चोकहरूमा, आँगनहरूमा हे परमप्रभु तपाईँ परमेश्वरको मानिसहरू सेवा गर्नलाई तपाईँ परमप्रभु परमेश्वरले उघार्नु भएको त्यस महिमित परमेश्वर तपाईँको आफ्ना कामका विवरणहरू प्रभु यी दिनमा यी समयमा नेपाली जगत मण्डलीमा यी सबै अशुद्ध चाल, अशुद्ध ओठ, अशुद्ध व्यवहार, सबै सुँगुरपनको, अशुद्धताको, कुकुर आफ्नै बान्तामा फर्किने विषयका कुराहरू, फोहोरीपनहरू प्रभु नेपाली जगतबाट पन्छेर जान, ती कुराहरू अलग्गिएर जान, ती कुराहरू टाढेर जान, हरेकले हरेकको जीवनमा आफ्नो जीवनमा राखिदिएका सेवाका कामको परमेश्वरको वचनबाट, बत्तीबाट, उज्यालोबाट आफ्नो जीवनका आफ्नो विषयमा बत्ती छाट्नलाई प्रभु तपाईँ परमेश्वरले तपाईँको वचनभित्रको ज्ञान, बुद्धि र समझका आत्मा यी दिनमा यी समयमा नेपाली जगत मण्डलीलाई हे परमप्रभु काथ्रोले बेरिएको सहरको नेपाली जगत मण्डलीको त्यो काथ्रो हटिन अनि तपाईँ परमेश्वरको धार्मिकताका वस्त्रको हे प्रभु बसालिन म प्रार्थना गर्दछु प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु नेपाली जगत मण्डलीलाई। तपाईँ परमप्रभु परमेश्वर एलियाको दिनमा जसरी तपाईँ परमेश्वर आफ्नो वेदीको विषयमा गर्जनको साथमा तपाईँ परमेश्वर ओर्ल्याउनु, एलिशाको दिनमा हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर आफ्नो गवाहीका हरेक उसको जीवनमा राखिदिएका सेवकाईको नापका नियुक्ति गर्ने पर्ने कुराहरू, अशुद्ध कुराहरूलाई निको पार्ने कुराहरू, एउटा नादान, एउटा हे परमप्रभु समाजमा नचिनेका, नगनिएका, समाजमा लत्रिएका विधवाको घरमा, एउटा हेडसिप नभएको परिवारमा तपाईँको छत्र छाया ओढेर आएका, जरीको अवस्थाका विषयको कुरामा साक्षी दिनलाई ओर्ली आउनुभएका परमेश्वर, हे परमप्रभु यशायाको दिनमा तपाईँ परमेश्वर आफ्नो प्रजालाई, आफ्नो विश्वासयोग्य सहरलाई निको पार्न, चङ्गाइदिन दिन प्रतिदिन हट्दै गएको धार्मिकताको त्यस वस्त्र पहिराइदिन, अशुद्धतालाई प्रभु पन्छ्याइदिन, मानिसहरूको बीचमा तपाईँ परमेश्वर सल्लाह गर्न ओर्ली आउनुभएका परमेश्वर, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वर नेपाली जगत मण्डलीमा यी दिनमा यी समय तपाईँको आफ्नो वचनमा नेपाली जगत मण्डली फर्किन, लाजरस अनि त्यस धनी मानिसको विवरणको विषयको कुरामा हे परमप्रभु हाम्रो हातमा परमप्रभु परमेश्वर तपाईँको स्पोकन वर्ड, रिटन वर्ड, तपाईँको व्यावहारिक वर्ड बसालिएको छ। तपाईँ प्रभुले भन्नुभयो, प्रभु तिनीहरू आफैले पढुन्, तिनीहरू आफैले मनन गरून्। ज्योतिका परमेश्वर तपाईँले येशू प्रभुमा ती वचनहरू पवित्र आत्माले सम्झाउनु हुने, पवित्र आत्माले प्रकट गर्नुहुने यस युगका वर्तमान समयका रहस्यका भेदहरू जय पवित्र आत्मा तपाईँले नेपाली जगत मण्डलीको असङ्ख्य असङ्ख्य मानिसहरूको भिडमा तपाईँ येशू प्रभु सुन्नुहुन्छ, ती कुराहरू ल्याउनु हुने परमेश्वर नेपाली जगत मण्डली यी कुराहरूमा थोत्रे नहुन, नमक्किन, नसडिन, नगल्न, नभाँचिन हे परमप्रभु म पुकारा गर्दछु। तपाईँ परमप्रभुको हातमाले नेपाली जगत मण्डलीलाई प्रभु यी दिनमा यी समयमा हरेकको जीवनमा बसालेका परमप्रभु परमेश्वर तपाईँको वचनको दियो हरेकको जीवनमा बास गर्नुभएका, हरेकको जीवनमा हिन्डुल गर्नुभएका परमप्रभु तपाईँ परमेश्वर आफ्नो सरप्रति विश्वासयोग्यतामा, आफ्नो सरप्रति तपाईँको धार्मिकतामा, आफ्नो सरप्रति निखुर सुन निखुर चाँदीको रूपमा बसालेका, आफ्नो सरप्रति स्वर्गीय दाखमतमा बसालेको सहर ख्रीष्ट येशू तपाईँ प्रभुको शरीर, हे परमप्रभु निर्दोष निष्खोट निष्कलङ्क शरीर प्रभु, अखमिरे रोटी जहाँ हे परमप्रभु फारसी दलले हे परमप्रभु खमिर हाल्दे, जहाँ सदुकी जालले प्रभु खमिर हाल्दे, पण्डितपनले, भाष शास्त्रीपनले, पुजारीपनले, ती सबै दलहरूले प्रभु तपाईँ परमेश्वरको राज्यलाई, तपाईँको वचनलाई, दाखमतलाई मिसावट गर्दै कस लगाइदिए, फिक्का बनाइदिए प्रभु।
खमिर हाल्दै प्रभु, हे परमप्रभु तपाईँ यीशु प्रभु आफ्नो विषयमा शबातका सातामा, सबैको शबातको साता प्रभु तपाईँ परमेश्वरको साता, तपाईँ परमेश्वर ती समयमा प्रभु ओर्ली आउनुभएका परमेश्वर, तपाईँ परमेश्वरको मन्दिरलाई क्लिन गर्न, पखाल्न, धुन, पुजारीगिरी त्यसमा काम गर्न, पुजारीगिरी त्यसमा आगो सल्काउन, पुजारीगिरी त्यसमा हे परमप्रभु होम बलि, अर्घ बलि, मेल बलि, पाप बलि, हे परमप्रभु त्यसको निम्ति तपाईँ परमेश्वर हे प्रभु मन्दिरलाई अब उसो उपरान्त चोर र डाकुहरूको अड्डा नभएर प्रभु, उजाड स्थानका स्याल र हुडारहरू बस्ने खालके नभएर, लुट्ने छल्ने यी सबै कुराहरू नभएर प्रभु तपाईँ परमेश्वरले अनन्तका आफ्नो वचनको सेवाको कामको धारण गरेका त्यस शरीर हे प्रभु बसाल्न, त्यस मन्दिरलाई प्रभु चाहिँ क्लिन गर्न आउनुभएका प्रभु तपाईँ हे परम प्रभु दया गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। नेपाली जगत मण्डली तपाईँ प्रभुलाई चिन्न सकौँ प्रभु, देख्न सकौँ, बुझ्न सकौँ, जान्न सकौँ। तपाईँ परमेश्वरले बोल्नुभएको वचन सामा इजरायल परमप्रभुले के भन्नुहुन्छ, पवित्र आत्मा तपाईँले मण्डलीलाई के भन्नुहुन्छ। हे परमप्रभु यी दिनका यी समयका नेपाली जगत मण्डली तपाईँ प्रभुमा बसालेको मण्डली हुन म प्रार्थना गर्दछु प्रभु। हे परमप्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यशैयाले आफ्नो दिनमा आफ्नो जिब्रो, आफ्नो वचन, आफ्नो बोली, आफ्नो जीवन अशुद्धताका कुराहरूलाई थाहा गर्न सके र अशुद्धै अशुद्धताले भरिएका समाज भनिकन उसले एक्नोलेज गर्न सके अनि तपाईँ प्रभुतिर हार गुहार मागे प्रभु। हे परमप्रभु हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको वचनका भित्रको जीवनका कुराहरूलाई देख्न सकेनौँ, तपाईँको वचनको भित्रका काम गर्ने सिस्टमलाई बुझ्न सकेनौँ, तपाईँको वचनभित्र भएका जीवन, आत्मा, उन्नति, हरेक प्रभु तपाईँ परमेश्वरको महिमाको सम्पत्तिको कुराहरूलाई बुझ्न सकेनौँ, जान्न सकेनौँ। जसकारण हे परमप्रभु उडान्त पुत्र जस्तै बेसमझका कामहरू, बेसमझका समाजमा हे परमप्रभु ती सबै तपाईँको महिमाको सम्पत्तिहरू प्रभु वेस्ट गरेर प्रभु हामी अनिकालमा परेका छौँ प्रभु, अनि हामी सुँगुरको चारो खाने भएका छौँ प्रभु। प्रभु हामीमाथि दया गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। तपाईँ परमप्रभुले यी दिनमा यी समयमा आफ्नो मण्डलीप्रतिको चासोको विषय तपाईँ परमप्रभु परमेश्वरले नाओमी रुथलाई, उनका पाइलालाई, उनीहरूका दृष्टिकोणलाई, उनीहरूका डिटर्मिनेसनलाई, उनीहरूका बेथलेहेमतर्फको सोचाइ र विचारको कुराहरूमा, भूमिका ती अनाजहरूमा हे प्रभु मन लगाउँदा तपाईँ परमेश्वरले उन्नति दिनुहुने परमेश्वर। नेपाली जगत मण्डली हे परमप्रभु नाओमी रुथ जस्तै प्रभु हामी अबला भएका छौँ। हे परमप्रभु तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। नेपाली जगत मण्डली बोअज जस्ता मानिसको खेतमा शिलाबाला उठाउने योग्य नेपाली जगत हुन सकौँ। परमप्रभु तपाईँ परमेश्वरको अनुग्रहभित्रका सिफारिस दिने वचनका कामहरूमा अशुद्धतालाई त्यागेर, अशुद्ध ओठबाट अलग भएर, अशुद्ध विचारबाट अलग भएर, हरेक हत्याराका चालहरूबाट प्रभु मानिसको जीवनलाई अमेरिकी सरको, पलिस्ती सरको ती सबै चाल र षड्यन्त्रहरू बालक पनका चालका सुर्याउने, सिध्याउने, खोज्ने, उखाल्ने, जीवनलाई रित्तो पार्ने, नाजरीपनलाई काटिदिने ती सबै हे परमप्रभु अन्धकारका सूर्याउने ती सुराकी आत्माका बन्धनमा नपर्न, ती छलका आत्मामा नपर्न नेपाली जगत मण्डली प्रभु तपाईँको सामु म पुकारा गर्दछु प्रभु। तपाईँ परमप्रभु परमेश्वरले पालन पोषण गर्नुभएका तपाईँका आफ्ना प्रजा छोराछोरी सन्तानहरू प्रभु तपाईँको विरुद्धमा अठेरी नभएका हुन्, तपाईँको विरुद्धमा अविश्वासका पात्र नभएका हुन्, अधार्मिकताका पात्र नभएका हुन्। यस वर्तमान युग नेपाली जगत मण्डलीको निखुर सुनको, निखुर चाँदीको हे परमप्रभु ती कुराका सेवाको कामका, सङ्गतिका कामका, भलाइका कामका हल्का नठहरेका हुन् प्रभु, रङ नउडेका हुन् प्रभु। म पुकारा गर्दछु प्रभु, तपाईँको दया होस्, अनुग्रह होस्, कृपा होस् यस वर्तमान युग नेपाली जगत मण्डलीलाई। येशू प्रभु तपाईँकै